सडक निर्माणमा ढिलाइले पश्चिम सुर्खेतका नागरिकलाई सास्ती, थप गरिएको समयभित्र काम पूरा गर्न ताकेता। सडक निर्माणको विषय संघीय संसदमा समेत आवाज उठ्यो। मुख्य चाडपर्वमा चिनी अभाव हुन नदिन 50% भन्सार छुटको सुविधा। प्रधानमन्त्री ओलीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको भेट, उपसभामुखको विषयमा छलफल र एन्फा महिला लिगको खेल तालिका परिवर्तन। पश्चिम सुर्खेतका नागरिकले पक्की सडकको अभावमा वर्षेनी सास्ती खेप्नु परेको छ। वर्षामा हिलामे र अरू बेला धुलामे सडकमा जोखिम र कष्टपूर्ण यात्रा गर्नु परेको स्थानीयको गुनासो छ। मदन भण्डारी राजमार्ग आयोजना अन्तर्गत पश्चिम सुर्खेत खण्डको बड्डीचौर गुटु बेनीघाट पक्की सडक निर्माणमा ढिलाइ हुँदा स्थानीयले वर्षौंदेखि सास्ती खेप्न परेको छ। पश्चिम क्षेत्रमा बराहताल गाउँपालिकाको आधा, पञ्चपुरी नगरपालिका र चौकुने गाउँपालिकाका नागरिकहरू यात्रा गर्ने मुख्य सडक बड्डीचौर बाबियाचौर गुटु बिजौरा सडक खण्ड हो। मदन भण्डारी राजमार्ग आयोजना अन्तर्गत विद्यापुर गुटु बिजौरा बल्दे सडक खण्डको निर्माण थालिएको भए पनि कामले गति लिएको छैन। निर्माण कम्पनीको लापरवाही तथा संघीय र प्रदेश सरकारबीच उचित समन्वय नहुँदा सडक निर्माणको कामले गति लिन सकेको छैन। यस्तै वातावरणीय अध्ययन प्रतिवेदन लगायतका कारण पनि यसमा केही ढिलाइ भएको सरकारी भनाइ छ। प्रदेश सरकारको मातहतमा रहेको भौतिक पूर्वाधार निर्देशनालयले 2 वर्षभित्र काम सक्ने गरी 2079 असारमा ठेक्का सम्झौता गरे पनि काम नभएपछि 2082 सालसम्म म्याद थपिएको छ। अहिलेसम्म भौतिक र वित्तीय प्रगति जम्मा 20% मात्रै भएको छ। बड्डीचौर खम्बागाडी सडकको 12 किलोमिटर सडकमा आवश्यक काम नहुँदा बर्खामा यात्रुले सास्ती खेप्दै आएका छन्। स्थानीयले प्रदेश सरकारले सडक निर्माणको जिम्मेवारी लिए पनि यसबारे उचित चासो नदिँदा आफूले सास्ती खेप्न परेको गुनासो समेत गरेका छन्। बराहताल गाउँपालिकाका अध्यक्ष भीमबहादुर भण्डारीले प्रदेश सरकारको अपनत्व लिएर बिग्रिएको ठाउँमा ग्राभिल गरेरमा यस बर्खाको समयमा यात्रा गर्न सहज हुने बताउनुभयो। बड्डीचौर खम्बागाडी सडक खण्ड स्तर उन्नतिका क्रममा खनिएको माटो बर्खामा हिलाम्य हुँदा गाडीका साथै पैदल यात्रु समेत हिँड्न नसक्ने अवस्थामा पुग्ने गरेका छन्। जनतालाई सुविधा दिन भनेर बनाइएको सडकले समयमै काम नहुँदा झनै सास्ती दिने उनीहरूको भनाइ छ। यसैबीच बड्डीचौर खम्बागाडी सडक बन्न नसकेको भन्दै संघीय संसदमा समेत आवाज उठेको छ। प्रतिनिधि सभाका सदस्य हृदयराम थानीले सडक नबन्दा पश्चिम सुर्खेतका नागरिकले सास्ती खेप्नु परेको बताउनुभयो। उहाँले सडक निर्माण गर्ने जिम्मेवारी संघीय सरकारको हो कि प्रदेश सरकारको हो भन्दै कुनै पनि बहाना नगरी छिटो सडक निर्माण गर्न माग गर्नुभएको छ। कंग्रेस र एमाले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन लागेको चर्चासँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नु भएको छ। बालुवाटारमा भएको भेटमा लामिछानेले प्रधानमन्त्री ओलीसँग उपसभामुख राणा मगरलाई हटाउने विषयमा जानकारी लिनुभएको हो। पोखरामा पार्टीको कार्यक्रम सके लगत्तै काठमाडौँ फर्किनुभएका लामिछानेले प्रधानमन्त्री ओलीलाई भेट्नु भएको हो। लामिछानेले सत्तारूढ दलमा संसदबाट उपसभामुखलाई राजीनामा दिन दबाब दिएको बारे प्रधानमन्त्रीको धारणा बुझ्न खोज्नु भएको बताइएको छ। प्रधानमन्त्री ओलीले भने संसदमा उठेको विषय त्यही निराकरण हुने जवाब दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा सत्तारूढ दलका सांसदले उपसभामुख राणा मगरको पदको दुरुपयोग गरेको भन्दै राजीनामा दिन माग गरेका छन्। यता प्रतिपक्षले भने सांसदहरूले उपसभामुखलाई हटाउन खोजे सत्तारूढ दलले लोकतन्त्र मार्न खोजेको आरोप लगाएका छन्। उपसभामुख राणा मगरले गएको वर्ष अमेरिकामा हुने एक कार्यक्रममा सहभागी गराउन आफ्नो लेटरप्याडमा केही व्यक्तिलाई सिफारिससहित दूतावासलाई लेखेको पत्र विवादमा परेको थियो। पत्र गएको साउन पहिलो हप्ता सार्वजनिक भए लगत्तै त्यसै बेला पनि संसदमा यो विषय उठेको थियो। सरकारले दशैं तिहार लगायत मुख्य चाडपर्वमा चिनी अभाव हुन नदिन 50% भन्सार छुट सुविधा ल्याएर चिनी ल्याउने व्यवस्था गरेको छ। मन्त्री परिषदको बैठकले साल्ट ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 50% भन्सार छुटमा चिनी आयात गर्ने सुविधा दिने निर्णय गरेको हो। उद्योगी व्यवसायीले चाडपर्वमा अभाव सिर्जना गराई चिनीमा मनोमानी मूल्य लिने सम्भावना देखेपछि भन्सार छुट दिएर आयात गर्ने निर्णय भएको सरकारले बताएको छ। अब चाडपर्वमा चिनीको अभाव हुन नदिने र महँगो पनि नपर्ने सरकारी दाबी छ। चिनी आयातमा अहिले 30% भन्सार शुल्क लाग्ने गर्ने व्यवस्था छ। सरकारले दुवै संस्थालाई 50-50 हजार टनको दरले चिनी आयात गर्ने कोटा दिएको छ। दशैं र तिहारका लागि मात्र 25,000 टन चिनी आवश्यक पर्ने अनुमान सरकारको छ। दुवै संख्याको कोटा अनुसार चिनी आयात गरेमा बजारमा अभाव नहुने सरकारी भनाइ छ। बजारमा अहिले चिनीको भाव महँगिएको छ। केही हप्ता अघिसम्म किलोको 90 रुपियाँ पाइने चिनीको भाव अहिले 120 रुपियाँसम्म पुगेको छ। र एन्फा महिला लिगको खेल तालिका परिवर्तन भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले हिजो विज्ञप्ति निकालेर एन्फा कम्प्लेक्समा भइरहेको खेलको समय परिवर्तन भएको बताएको हो। यसअघि खेल तालिका दिउँसो 4:15 बजे सुरु हुने भनिएको खेल दिउँसो 3:30 बजे सुरु हुनेछ। एन्फाले प्राविधिक कारणले गर्दा केही खेलको समय परिवर्तन भएको बताएको छ। दुई खेल भएको दिन पहिलो खेल यसअघि जस्तै दिउँसो 12:30 बजे, दोस्रो खेल दिउँसो 3:30 बजे सुरु हुने बताएको छ। एक खेल मात्र भएको दिन दिउँसो 1 बजे वा 3 बजे हुने बताएको छ। एन्फाका अनुसार आजदेखि हुने गरी केही खेल समय तालिका परिवर्तन भएको हो। 10 टोली सहभागी लिगमा तेस्रो राउन्ड खेल सकिँदा कोशी प्रदेश अपराजित रूपमा 9 अङ्कसहित शीर्ष स्थानमा छ। सुदूरपश्चिम प्रदेश अङ्कविहीन हुँदै पुछारमा रहेको छ।